तृष्णा।
अरे सुदीपको दाई के गर्दैछन् हस्पिटलमा यिनी? एकचोटि गएर सोध्नै पर्ला।
मलाई अहिले एकदम आपत परेको छ, प्लिज हेल्प गर्नुहोस् दाइ, प्लिज।
यहाँ यस्तो भन्नेहरू धेरै आउँछन् दाइ, के म कङ्गाल बनौँ? तपाईँ जानुहोस्।
फेरि त्यसै फर्के त। एकचोटि त बुझ्नै पर्यो। एक्सक्युज मी दाई, सुन्नुहोस् त, ऊ त्यो दाई जाँदै हुनुहुन्छ नि, उहाँ के लिन आउनु भएको थियो होला यहाँ?
भन्नुहोस्। खै उधार रगत चाहियो अरे, कस्ता कस्ता मान्छे आउँछन्।
सायद यो नै उपयुक्त समय होला सुदीपको नजिक जानको लागि। अब मैले सुदीपको दाई मार्फत नै सुदीप नजिक हुनुपर्छ, त्यो पनि ब्लड दिएर। दाई, त्यो ब्लड दिनुहोस् त, म दिन्छु तपाईँलाई पैसा।
यदि जीवेन्द्रले मलाई सहयोग गर्यो भने मेरी बहिनी बाँच्छे। म यसैसँग सहयोगको भिख माग्छु। नमस्कार सर। सर, मैले त ढुङ्गा खोज्दा देउता पाएँ। लौ न जीवेन्द्र सर, मेरी बहिनीलाई गोली लागेको छ, डाक्टरले ब्लड तुरुन्तै लिएर आउनु भनेको छ। Please sir, help me. मलाई साह्रै समस्या परेको छ, मलाई सहयोग गर्नु सर, मलाई सहयोग गर्नु।
समस्या र दुःख त सबैलाई पर्छ कुबेर। आज तिमीलाई पर्यो, कुनै दिन मलाई पनि परेको थियो।
त्यसो नभन्नुहोस् जीवेन्द्र सर, पुराना कुराहरू बिर्सिदिनुहोस्। तपाईँलाई धर्म हुन्छ, मलाई सहयोग गर्नुहोस्।
भगवान सधैँ दाहिना हुँदैनन् कुबेर। कुनै दिन म पनि तिम्रो घरमा सहयोगको भिख माग्न आएको थिएँ। याद गर त्यो दिन म कसरी निराश भएर फर्केँ।
मैले तपाईँलाई राम्रोसँग बुझेको छु, मलाई कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन। बरु मैले त तपाईँको असली रूप जान्ने अवसर पाएँ। त्यसैले भन्दैछु, खान नपाए भोकै बसौँला, तर तपाईँ जस्तो घटिया नेतासँग म काम गर्दिनँ। मैले एकपटक भनिसकेँ नि, गर्दिनँ। मैले गर्दिनँ भनिसकेपछि त्यो काम ज्यान जाला गर्दिनँ। म बेमानीको धन्दा पनि इमान्दारिताका साथ गर्छु। त्यसैले म तपाईँलाई स्पष्ट भन्दैछु, म तपाईँको काम गर्दिनँ। तपाईँ अहिले जान सक्नुहुन्छ। बिर्सिदिनुहोस् हजुर त्यो पुरानो कुरालाई, मलाई माफ गरिदिनुहोस्। अब म जस्तो सुकै काम गर्न पनि तयार छु।
सरी कुबेर, तिम्रो कारणले आज मैले जुन जिन्दगी झेलेको छु मलाई नै थाहा छ। यति कुरा याद राख, ती कुराहरू म भुल्न सक्दिनँ। समस्या र दुःख त सबैलाई आउँछ कुबेर, पालै पालो घुमफिर गर्दै चक्र जसरी। कुनै दिन मलाई थिए त आज तिमीलाई। अनि अर्को कुरा कुबेर, कुनै दिन तिमी मेरो काम गर्न चाहँदैनथ्यौ, आज म तिमीलाई काम दिन चाहन्न, बुझ्यौ?
भाइ, ब्लडको व्यवस्था भयो?
डाक्टर साहब, मैले त ब्लड ल्याउनै सकिनँ।
सकिनँ? ब्लड नभए त मैले केही पनि गर्न सक्दिनँ।
त्यसो नभन्नुहोस् डाक्टर साहब, मेरी बहिनीलाई जसरी भए पनि बचाउनुहोस्।
बचाउँछौँ, तर ब्लड खोइ त?
यहाँ छ ब्लड मसँग।
शिवानी, शिवानी, तिमी यहाँ कहाँबाट आइपुग्यौ?
कुरा कहाँबाट कसरी भन्दा पनि म आइपुगेँ। अब बहिनीलाई केही पनि हुँदैन।
Thank you Shivani, तिमी त हाम्रो लागि देवी बनेर आयो। तिम्रो यो गुण कसरी तिरौँ?
यो गुण होइन दाई, कुरा रह्यो पैसाको। पैसा भनेको त हातको मैलो हो। आज मसँग छ, भोलि तपाईँसँग हुन सक्छ। आज म दिन्छु तपाईँलाई, भोलि म तपाईँसँग लिन्छु, हिसाब रह्यो बराबर।
तर
अब तर सर केही पनि होइन। ओके?
ओके,
अनि सुदीप खोइ त दाई?
सायद आउँदै होला।
मृग
अहिले जीवेन्द्र आउँदैछ, अब के के तमासा गर्दैछ। तेरो कारणले गर्दा आज म कामेको छु।
मृग तृष्णा।
तर हस्पिटलमा दाइसँग पक्कै पैसा छैन होला। के गर्ने, कोसँग माग्ने? जसको नाम लिए त्यसकै फोन आयो। हेलो शिवानी, मैले तिमीलाई नै सम्झिराखेको थिएँ, तिम्रै फोन आयो भने।
तिमीसँग भेटेर कुरा गर्नु थियो। अहिले टाइम छ भने भेटौँ न।
सरी शिवानी, भेट्न त एकदमै मन थियो, तर म अहिले तिमीलाई भेट्न सक्दिनँ होला।
किन सुदीप, बिजी छौ हौ?
मलाई अहिले हस्पिटल पुग्नु छ, म अहिले हतारमा छु शिवानी।
हस्पिटल? के भयो तिमीलाई?
मलाई होइन शिवानी, बहिनीलाई। बहिनी अहिले बिरामी छिन्। ल त शिवानी, अहिले म फोन राख्छु, पछि फोन गर्छु नि है।
ओके सुदीप।
अहिले जीवेन्द्र आउँदैछ, अब के के तमासा गर्दैछ। तेरो कारणले गर्दा आज म कामेको छु।
मेरो गल्ती नै छैन हजुर। यदि मेरो गल्ती छ भनेर जीवेन्द्रले भन्छन् भने म जे सजाय भोग्न पनि तयार छु।
रविन्द्रजी नमस्कार।
आउनुहोस् न, बस्नुहोस्। बसौँ न, बसौँ। यसको गल्तीले गर्दा दोस्रोचोटि झुकेँ म, सरी।
गल्ती न यो भाइको हो न मेरो नै हो। हो रविन्द्रजी, गल्ती त त्यसैको हो जसलाई गोली लाग्यो।
के भन्नुभयो जीवेन्द्रजी, मैले अलि बुझिनँ।
हो, गल्ती मेरै श्रीमतीको हो, यसमा यो भाइको केही गल्ती छैन। मैले मोबाइलको स्विच अफ गर्न नलागेको भए पुष्पाको ठाउँमा अनु नै लडेकी हुन्थे, त्यो पनि मृत्यु अवस्थामा। खैर छोडिदिनुहोस् यी कुरा। भाइ तिम्रो निशाना सही रहेछ, त्यति टाढा पनि सही निशाना लगायो। मलाई तिमी जस्तै मान्छेको खाँचो छ। रविन्द्रजी तपाईँ काम लिँदै गर्नुहोस्, म दिँदै गर्छु। हाम्रो दोस्ती टुट्नु हुँदैन, बस।
जीवेन्द्रजी, अनुको कामलाई एक दुई दिन ढिलाइ गर्नु पर्ला, किनकि आलो घाउमा नुन छाड्दा अरूलाई थाहा हुन सक्छ। घाउलाई त खाटा बस्न दिएर कोट्याउनै मजा आउँछ, कि कसो?
ठिक भन्नुभयो रविन्द्रजी। भाइ कुरा कस्तो लाग्यो? मलाई विश्वास छ तिमीले मेरो इच्छा अवश्य पुरा गर्छौ।
ठिक छ सर, उचित मौका आउन साथ मलाई अर्डर दिनुहोस्, म सेवामा हाजिर छु।
अरे शिवानी, तिमी पनि यहाँ? अरे कसलाई के भएर? फेरि अघिसम्म त मलाई भेट्नु छ भन्दै थियौ, भन के काम पर्यो?
सुदीप, तिमीले मलाई यतिका धेरै प्रश्न एकैचोटि खर्र सोध्यौ भने मैले त्यो प्रश्नको जवाब एकैचोटि कसरी दिने भन त?
ल बाबा ल, एक एक गरेर सोध्छु, कसलाई के भयो भन त?
बहिनीलाई लिएर आएको हस्पिटलमा।
तिम्रो पनि बहिनी बिरामी?
बहिनीको अपरेसन हुँदैछ।
शिवानी, तिम्रो र मेरो चोट उस्तै रहेछ।
जुन तिमीलाई लाग्दा मलाई दुख्न थालिसक्यो, अब मलाई लाग्दा पनि तिमीलाई दुखेको महसुस गराउनु छ मैले। अँ सुदीप, मैले अघि तिम्रो दाइलाई भेटेको थिएँ यहाँ हस्पिटलमा।
ए हो र? अनि अहिले खै त कहाँ जानुभयो दाइ?
भाइ आएपछि पैसा दिनु भनेर मलाई पैसा पनि छोडेर जानुभएको छ। हिँड सुदीप, बहिनीलाई हेर्न।
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने।
यो मृग तृष्णा।